पूर्ण अशक्त अपाङ्गता भएका मानिसहरूले आफ्नो दैनिक क्रियाकलाप सम्पादन गर्न निरन्तर अरूको सहयोग लिँदा पनि कठिनाइ हुन्छ है। मैले केमा स्ट्रेस गरिरहेको छु, लिँदा पनि कठिनाइ हुन्छ। पहिलो कुरो उनीहरूले आफ्नो दैनिक क्रियाकलापहरू जस्तै खाने, टोयलेट जाने, लुगा लगाउने, चुट्ने, मुख धुने, नुहाउने, आफ्नो लुगाहरू धुने हुन्छ, यो त परै जाओस्, अरूले सहयोग गर्दाखेरि पनि अप्ठ्यारो हुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ त भन्दा पूर्ण अशक्त अपाङ्गता भनेर भनिन्छ। यस्तो अपाङ्गतालाई क वर्गमा विभाजन गरिएको छ र यस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई रातो रङको परिचय पत्र दिइन्छ। त्यस्तै अर्को छ अति अशक्त अपाङ्गता। वैयक्तिक क्रियाकलाप सम्पादन गर्न तथा सामाजिक क्रियाकलापमा संलग्न हुन निरन्तर अरूका सहयोग लिनुपर्ने अवस्था अति अशक्त अपाङ्गता हो। अब यसमा अरूको सहयोग लिइसके पछाडि चाहिँ दैनिक क्रियाकलाप गर्न चाहिँ सजिलो भयो। कमा के थियो, अरूको सहयोग लिँदा पनि अप्ठ्यारो भएको थियो भने अति अशक्तमा अरूको सहयोग लिँदाखेरि चाहिँ सजिलो हुन्छ है। अनि यिनीहरूलाई ख वर्गमा विभाजन गरिएको छ र निलो रङको परिचय पत्रको व्यवस्था पनि गरिएको छ। त्यस्तै अर्को हुन्छ मध्यम अपाङ्गता। मध्यम अपाङ्गता भनेको अरूको सहयोग लिई वा नलिई नियमित रूपमा आफ्नो दिनचर्या र सामाजिक क्रियाकलापहरूमा सहभागी हुन सक्ने अवस्था हो। कुनै कुनै कामहरूको लागि अरूको सहयोग लिन पर्ला भने कुनै कामको लागि चाहिँ अरूको सहयोग लिन नपर्ला। त्यस्तो खालको अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ हामीले मध्यम अपाङ्गताभित्र राखिएको छ, राखेका छौँ भन्दा पनि भयो, त्यो अझै नेपाल सरकारले राखेको छ होइन। जसअनुसार यिनीहरूलाई चाहिँ ग वर्गमा वर्गीकरण गरिन्छ र पहेँलो खालको परिचय पत्र उनीहरूको घाँटीमा झुन्ड्याइन्छ। तपाईँहरूले कहिलेकाहीँ सहरतिर बजारतिर हिँड्नुभएको छ र यदि कसैले पहेँलो कार्ड घाँटीमा झुन्डाएको छ भने तपाईँहरूले त्यहाँ ए यो चाहिँ मध्यम बहु अपाङ्गता भएको मान्छे रहेछ भनेर बुझ्नुहोला र उनीहरूलाई चाहिँ आफूले सकेको सहयोग गर्नुहोला। त्यस्तै अर्को छ घ, अन्तिम सामान्य अपाङ्गता। यो सामान्य अपाङ्गता भनेको नियमित आफ्नो दिनचर्या र सामाजिक क्रियाकलापमा सहभागी हुन सक्ने।